यो देश नबनुन्जेलसम्म, यो देश धनी नभइन्जेलसम्म म धनको आशा गर्दिनँ। यदि म त्यस्तो छु भने मेरो विचारलाई फलो गर्ने श्रमदाता पनि त्यस्तै हुनुहोस्। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। अनि त्यो खालको विचार राख्ने मान्छेले भोलि भ्रष्टाचार गर्छ? गर्दैन। भ्रष्टाचार नहुनु भनेकै तपाईँको विकास हुनु है। 5 लाखको बजेट छुट्याएर 3 लाख चाहिँ गोजीमा हालेर 2 लाखको झारो टारेर पेपर चाहिँ 5 लाखको बुझाउने गरेको कारणले गर्दाखेरि यो देशमा अहिलेसम्म तपाईँको चाहिँ के हो त भन्दाखेरि विकास भएन। होइन, म धरानको नेतृत्व गरेर अस्ति भर्खर छोडेको। धरान मात्रै त्यस्तो पालिका हो जहाँ दुईतर्फी विकास हुन्थ्यो। एउटा बजेटको विकास, उता त्यो ठेक्का पट्टा ठेकदारले गर्ने काम, बजेटको काम, अर्को श्रमदानको काम। र त्यही खालको तपाईँको पालिका चाहिँ 753वटा पालिका हामीले बनाउनु पर्छ भने श्रमदाताहरूलाई म अनुरोध गर्न चाहन्छु, मलाई यो पद भएन, म त अध्यक्ष भएँ भने मात्रै काम गर्छु, म त सचिव भएँ भने मात्रै काम गर्छु, मैले टिकट पाएँ भने मात्रै म त सघाउँछु, होइन भने अरूतिर भोट हाल्छु भन्ने खालको मान्छेलाई म श्रमदाता भन्दिनँ, श्रमदाता भन्दिनँ म त्यस्तोलाई है। हाम्रो विचारले शासन गर्नुपर्छ यो देशमा, हाम्रो विचारले सुशासन ल्याउनुपर्छ यो देशमा, हाम्रो विचारले समृद्धि ल्याउने हो नि है। तपाईँले टिकट नपाए पनि तपाईँको साथीले पाउला नि त। सबैतिर त होइन, कहीँ कतै सुन्छु मैले पाएँ भने पाएँ, नत्र यस्तो गर्छु उस्तो। त्यो श्रम संस्कृतिमा चल्दैन। गुटबन्दी गर्नुहुन्छ भने मैले पार्टीबाट निकाल्नको लागि बैठक बस्नु पर्दैन। एउटा स्टेटस लेख्छु, एउटा स्टेटस लेख्नलाई छिट्टो टाइप गर्छु, 15 सेकेन्ड हो, 15 सेकेन्ड हो। यो चाहिँ कुरा याद गर्नुपर्छ है।